नमस्ते मेरा प्यारा प्यारा भाइ बहिनीहरू, कक्षा 8 को गणित विषयको यो नयाँ क्लासमा तिमीहरू सबैलाई धेरै धेरै स्वागत छ। आशा छ मेरो यो जोसिला भाइ बहिनीहरू आज फेरि गणितको एउटा नयाँ र रोचक कुरा सिक्न एकदमै तयार भएर बसिसकेका छौँ। भाइ बहिनीहरू, एउटा कुरा सोच त, यदि तिमीहरूले आफ्नो साथीसँग भएको रोटीलाई बराबर दुई भागमा बाँड्यौ र आधा खायो भने जुन बचेको रोटी छ त्यसलाई जनाउनका लागि हामीले जुन नम्बर अथवा भिन्न प्रयोग गर्ने गर्छौँ त्यो चाहिँ सङ्ख्या कुन सङ्ख्या हो? अर्कोतर्फ जब हामी √2 र √3 को मान क्यालकुलेटरमा थिच्छौँ, दशमलवपछि सङ्ख्याहरू आगको गर्छन्, कहिले रोकिँदैनन् र दोहोरिँदैनन् पनि। यी दुई थरीका सङ्ख्याहरूबिच चाहिँ के चाहिँ फरक छ होला? हो, आज हामी सङ्ख्याहरूको सही सिक्रेट खोल्नेछौँ। आजको क्लासमा हामी पाठ 3 को आनुपातिक र अनानुपातिक सङ्ख्याहरूको बारेमा एकदमै सरल तरिकाले सिक्नेछौँ। त्यसैले भाइ बहिनीहरू अब ढिला नगरौँ, आफ्नो कापी र कलम निकाल, दिमागलाई फ्रेस बनाऊ र आऊ आजको यो क्लास चाहिँ सुरु गरौँ। कुनै पनि पाठ पढ्नुभन्दा अगाडि चाहिँ यो पाठ किन पढ्नुपर्छ भन्ने कुराको जानकारी हुन चाहिँ एकदमै जरुरी छ। हामीले चाहिँ यो पाठ आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या चाहिँ किन पढ्ने त भनेर चाहिँ मैले यहाँ लेखेर देखाइदिएको छु हजुरहरूलाई। वास्तविक संसारका मान बुझ्न हामीले दैनिक जीवनमा प्रयोग गर्ने धेरै जसो सङ्ख्याहरू पी बाई क्यू वा दशमलवका रूपमा हुन्छन्। जस्तै 21.4 फिट उचाइको मामलामा, तापक्रमको मामलामा 0 डिग्री सेल्सियस होइन, जस्तै सामानको मूल्यहरू। गणितीय धरातल बनियो बनाउन बीजगणित, ज्यामिति र मापनमा प्रयोग हुने अङ्कहरू जस्तै पाई वा √2 कुन वर्गमा पर्छन् भनेर छुट्याउने यो पाठले आधार तयार पार्छ। सङ्ख्या प्रणाली बुझ्न गणना गर्ने प्राकृतिक सङ्ख्यादेखि लिएर सम्पूर्ण वास्तविक सङ्ख्या प्रणालीको सम्बन्ध बुझ्न चाहिँ मद्दत गर्छ। मुख्य विषयवस्तुहरू चाहिँ यो पाठमा समावेश गर्नुपर्ने तर जान्नुपर्ने विषयवस्तुहरू चाहिँ प्राकृतिक सङ्ख्याहरू चाहिँ भनेको के हो हैन। प्राकृतिक सङ्ख्या चाहिँ 1 देखि सुरु हुन्छ। पूर्ण सङ्ख्याहरू चाहिँ प्राकृतिक सङ्ख्यामै 0 थपेर है, 0 थपेदेखि 0बाट स्टार्ट हुन्छ। पूर्णाङ्क इन्टेजर्सहरू भनेको चाहिँ माइनस इन्फिनिटीदेखि 0 सहित प्लस इन्फिनिटीसम्म है। यसमा चाहिँ पूर्ण सङ्ख्या पनि पर्यो, प्राकृतिक सङ्ख्या पनि पर्यो र नेगेटिभ सङ्ख्याहरू पनि पर्यो। अब आयो आनुपातिक सङ्ख्या, रेसनल नम्बर। आनुपातिक सङ्ख्या भनेको चाहिँ कस्ता सङ्ख्या हुन् भने जुन सङ्ख्यालाई पी अपन क्यूको रूपमा राख्न सकिन्छ, लेख्न सकिन्छ, जहाँ चाहिँ क्यू चाहिँ 0सँग बराबर हुनु भएन, क्यू चाहिँ यो क्यू चाहिँ 0 हुनु भएन। पी र क्यू दुईटै चाहिँ के हुन्? इन्टेजर पूर्णाङ्कहरू हुन्, जो चाहिँ माइनस पनि हुनसक्छ प्लसमा पनि हुन सक्छन्। दशमलव रूप अन्त नहुने, जस्तै दशमलवहरू जस्तै 0.25, यहाँ चाहिँ 5मा अन्त भए अन्त नहुने तर दोहोरिरहने, जस्तै 0.3333, यसो यो बारलाई चाहिँ बारले रिप्रेजेन्ट गरिन्छ। एउटा सङ्ख्याहरू चाहिँ दशमलव पछि एउटा सङ्ख्या चाहिँ धेरै चौटक दोहोरिरह्यो भने चाहिँ हामीले त्यसको माथि एउटा बार यहाँनिर देख्न सक्नुहुन्छ, एउटा बार लाएर चाहिँ यसलाई रिप्रेजेन्ट गर्छौँ। एउटा मात्रै नम्बर लेखेर बाँकी चाहिँ बार लाउँछौँ। यो बार लगाएको भने चाहिँ यो 3 चाहिँ रिपिट भइरहेको छ, यो चाहिँ अनन्तसम्म चाहिँ रिपिट भइरहेको छ भन्ने कुरा चाहिँ जनाउँछ है। उदाहरण चाहिँ दिएको छ यहाँ 3/4 - 15 √4 है। ल, अनानुपातिक सङ्ख्या इरेसनल नम्बर भनेको चाहिँ के रहेछ? रेसनल नम्बर भनेको चाहिँ पी बाई क्यूको फर्ममा राख्न सकिने रहेछ होइन। अब इरेसनल नम्बर भनेको चाहिँ के रहेछ, जसलाई चाहिँ क्यू ड्यासले चाहिँ जनाइएको छ, यसलाई आईले पनि जनाइन्छ। जुन सङ्ख्याले पी अपन क्यूको रूपमा लेख्न सकिँदैन, जसलाई चाहिँ हामीले फ्र्याक्सनमा लेख्न सक्दैनौँ, भिन्नको रूपमा लेख्न सक्दैनौँ, दशमलव रूप चाहिँ अन्त पनि नहुने, यसको दशमलव पछिका नम्बरहरू चाहिँ अन्त्य पनि हुन्नन् र दोहोरिँदा पनि दोहोरिन्नन्। पूर्ण वर्ग नभएका सङ्ख्याका वर्गमूल अनानुपातिक हुन्छन्। उदाहरण चाहिँ √2, √3, √5, पाई लगायतका सङ्ख्याहरू चाहिँ इरेसनल नम्बरहरू हुन्। वास्तविक सङ्ख्या भनेको चाहिँ आनुपातिक अनानुपातिक सङ्ख्याहरूको समूहलाई नै वास्तविक सङ्ख्याहरू समूहहरू भनिन्छ है। सम्पूर्ण यिनीहरू चाहिँ सम्पूर्ण जति पनि सङ्ख्याहरू छन् सबै सङ्ख्याहरूलाई चाहिँ भनिन्छ वास्तविक सङ्ख्याहरू। ल, अभ्यास 3.1 का चाहिँ अब समस्याहरू चाहिँ यसरी चाहिँ मैले यहाँ हल गरेर राखिदिएको छु। हजुरहरूले भिडियोलाई पज गर्दै हेर्न सक्नुहुन्छ। यदि भिडियो चाहिँ मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र कुन कुरामा चाहिँ कन्फ्युजन छ त्यसको लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मनपर्छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ है त। अभ्यास 3.1 को स्टेप बाई स्टेप समाधान चाहिँ मैले यहाँनिर तयार राखिदिएको छु। प्रश्न नम्बर 1 मा चाहिँ वास्तविक सङ्ख्याको समूहमा आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या सबै पर्छन्। यो ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। यो चाहिँ एकदमै ठिक हो, किनभने रियल नम्बरभित्र नै हामीले यहीँनिर भएको थियो भर्खरै वास्तविक सङ्ख्याहरूको समूहमा चाहिँ आनुपातिक अनानुपातिक सङ्ख्याको समूह पर्छन् भनेर चाहिँ पढेको है। तपाईँहरूले चाहिँ यहाँ हेरेर टिक लाउन सक्नुहुन्छ। क्वेसनहरू बिएलईमा पनि एकदमै आउने क्वेसनहरू छन् यहाँ है। ल, प्रश्न नम्बर 2 मा चाहिँ दिएका सङ्ख्या आनुपातिक सङ्ख्या वा अनानुपातिक सङ्ख्या के हुन् छुट्याउनुहोस् र किन छुट्याउ भनेर भनेको छ। जस्तै क नम्बरमा चाहिँ 3/4 छ, यो चाहिँ आनुपातिक सङ्ख्या हो किनभने यसलाई चाहिँ पी बाई क्यूको रूपमा लेखिएको छ हैन। अब √2 चाहिँ अनानुपातिक सङ्ख्या हो, कारण किनभने √2 पूर्ण वर्ग सङ्ख्या होइन, 2 चाहिँ पूर्ण वर्ग सङ्ख्या होइन, त्यस कारणले चाहिँ यो अनानुपातिक इरेसनल नम्बर हो भनेर चाहिँ भनिएको छ है। ल, प्रश्न नम्बर 3 का चाहिँ दशमलव सङ्ख्यालाई भिन्नको रूपमा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ। नियम चाहिँ के छ भने रिकरिङ भनेको आवर्ती परियोग गरिराख्ने, रिपिट भइराख्ने, दशमलव 0.112लाई जनाइएको छ। यो रिपिट भइरहेको कुरालाई भिन्नमा बदल्दा 100/9 वा उपयुक्त गणितीय तरिका अपनाइन्छ भनेर भनेको छ। जस्तै तल एक क नम्बर क्वेसन हेरौँ, यहाँ चाहिँ 0.5 को बार भनेको यो 5 चाहिँ रिपिट भइरहेको छ है। मानौ 100 बराबर 0.5 डट डट भनेको 5 चाहिँ रिपिट भइरहेको छ। यसलाई चाहिँ समीकरण 1 मान्यौँ हामीले। अब दुवैतर्फबाट 10ले गुणन गर्दाखेरि चाहिँ अब 100लाई 10ले गुणन गर्दाखेरि 10 100 भयो, 0.555लाई 10ले गुणन गर्दा चाहिँ 5.55 भयो। यो चाहिँ समीकरण 2 मान्यौँ। अब 2बाट 1 घटाउँदा भनेको छ, यो 2बाट 1 घटाउने है। जस्तै यो 10 100बाट यो 100 घटाउँदाखेरि 9 100 भयो बराबर यो 5.555बाट घटाउँदाखेरि यो 0.555 घटाउँदाखेरि चाहिँ 5 भयो। अब 100 चाहिँ 100 यहाँ चाहिँ 9 100 मल्टिप्लाईमा छ, यतातिर आउँदाखेरि चाहिँ के हुन्छ अब भागमा जान्छ भने चाहिँ 100 इक्वल टु यो 5 डिभाइडेड बाई यतापट्टिको 9। सिधै यस्तो छ भने यो 0.100 को बार छ भने 100 अपन 9 लेख्न सकिन्छ। यहाँनिर 0.5 को बार छ भने 5 अपन 9 चाहिँ लेख्न सकिन्छ भनेको छ है। तपाईँहरूले भिडियो हेरेर, भिडियो रोकेर, भिडियो पज गरेर चाहिँ यसलाई हल गर्न सक्नुहुनेछ। अब यहाँनिर यो ग नम्बरको क्वेसनमा चाहिँ यो 2 र 4 को माथि बार लागेको छ। यसको मतलब चाहिँ के हो भने यो 2 र 4 भने दुईवटै नम्बरहरू चाहिँ रिपिट भइरहेका छन्। 2 4 2 4 2 4 गर्दै यो अनन्तसम्म चाहिँ रिपिट भइरहेको छ। यदि यस्तो आयो भने चाहिँ के गर्ने त, यस्तो दुईवटा सङ्ख्याहरू रिपिट भएको छन् भने यसलाई चाहिँ 100ले चाहिँ गुणन गर्ने है। अब 100ले गुणन गर्दाखेरि एक सयलाई चाहिँ 100ले मल्टिप्लाई गर्दा 100 100 भयो बराबर। अब यो 0.2424लाई मल्टिप्लाई 100ले गर्दाखेरि चाहिँ 24 भयो। अनि त्यसपछि चाहिँ अब 100बाट चाहिँ 100 घटाउँदा 99 100 भयो। यो 24.2बाट घटाउँदाखेरि 24 मात्र बाँकी रह्यो भनेपछि 100 बराबर 24/99 भनेको 8/33। यसरी चाहिँ गर्न सकिन्छ है। अब एउटा नम्बर सरी एउटा नम्बर चाहिँ एउटा नम्बरमा बार लागेको छ भने चाहिँ 10ले गुणन गर्ने, दुईवटा नम्बरमा बार लागेको छ भने 100ले गुणन गर्ने र तिनवटा नम्बरमा बार लागेको छ भने 1000ले चाहिँ गुणन गर्न सकिन्छ र यसरी चाहिँ एन्सर निकाल्न सकिन्छ। यसमा चाहिँ कन्फ्युज हुनुपर्ने कुरा छैन है। ल, अब यहाँ डेसिमल पछि कतिवटा नम्बर दिएको छ भन्ने कुरा हुन्छ है। जस्तै डेसिमल पछि दुईवटा नम्बर दिएको छ र एउटै नम्बरमा त बार लागेको छ भने त्यसलाई फेरि अब के भन्छ, दुईवटा नम्बर 100ले चाहिँ गुणन गर्ने, एउटै नम्बरले चाहिँ बार लागेको छ तर दुईवटा नम्बर छ डेसिमल पछि भने। जस्तै अब 0 पछि चाहिँ अब तिनवटा नम्बर छ भने केले गुणन गर्नु पऱ्यो, फेरि त्यसलाई पनि 100ले गुणन गर्नु पऱ्यो, सरी 1000ले गुणन गर्नु पऱ्यो है। यसरी चाहिँ हजुरहरूले क्वेसनहरू लेख्न सक्नुहुन्छ है। क्वेसन नम्बर 7 मा चाहिँ आनुपातिक र अनानुपातिक सङ्ख्याहरूको दुईवटा फरक लेख्नुहोस् भनेको छ। यो फरक चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है, यसरी चाहिँ गर्नुहोला। क्वेसन नम्बर 7 मा चाहिँ फरक चाहिँ यस्तो छ, यो चाहिँ लेख्नुहोला। लागि चाहिँ भेन चित्र चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। यसले चाहिँ वास्तविक सङ्ख्याको वर्गीकरण तिनीहरूको सम्बन्धलाई चाहिँ सरल रूपमा देखाउँछ।
दुईवटा चाहिँ रियल नम्बरलाई चाहिँ हामीले अनानुपातिक सङ्ख्या र आनुपातिक सङ्ख्या भनेर यसरी छुट्याउन सक्छौँ। आनुपातिक सङ्ख्याभित्र चाहिँ पूर्णाङ्क, पूर्ण सङ्ख्या, प्राकृतिक सङ्ख्या सबै पर्छन् भने अनानुपातिक सङ्ख्यामा चाहिँ यस्ता यस्ता कुराहरू पर्दछन् भनेर भनेको छ है। हवस् त विद्यार्थी भाइ बहिनीहरू, यदि आजको क्लास तिमीहरूलाई मन पर्यो र सजिलोसँग बुझ्यो भने भिडियोलाई लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनु। यस्तै मजेदार गणितका भिडियोहरू निरन्तर हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु है त। अब चाहिँ हाम्रो भेट अर्को यस्तै भिडियो मतलब 3.2मा चाहिँ हुनेछ है। 3.2 को चाहिँ हिसाब गर्दाखेरि हुन्छ। 3.2 का पनि म सबै 3.2 अभ्यासका सबै हिसाबहरू चाहिँ यसरी नै लिएर आउनेछु। आजको लागि चाहिँ बिदा हुन्छु। हवस् त, धन्यवाद।